हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, जोजोलप्पा। हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो YouTube channel Pradhan foods and family ब्लगमा है साथीहरू। र अहिले चाहिँ हाम्रो चाहिँ अब मर्निङ स्टार्ट भइसकेको छ। म चाहिँ यहाँ बढीकोमै दार्जिलिङमै छु। हुन्छ, टाइम निकै नै बितिसकेको छ, 9 नागिसक्यो हो। तर अब यहाँ जाडोले गर्दाखेरि ढिलो उठ्नु पर्यो, त्यही भनेर म चाहिँ यहाँ नास्ता बनाउँदैछु। यो चाउमिन र त्यो च्याप्टो खाले उयो उसिनिदिँदैछु यिनीहरूलाई बनाए। कञ्चनजङ्घा चाहिँ देख्नै सकेको छैन हामीले है। तपाईँहरूलाई मैले यो भ्यू चाहिँ अब बारम्बार देखाइरहेको छु, किनकि अहिले हामी यहीँ छु नि त, त्यही भनेर। हाम्रो यहाँको काम पनि हुँदैछ। उसको बिचरा घर चाहिँ कस्तो थियो, चिसो ड्याम लाग्यो। हामी यहाँको पनि 20 दिन जस्तो भइसक्यो, तर हामीले यहाँ कञ्चनजङ्घा चाहिँ देख्नै पाएको छैनौँ। घरि पोखरेबुङ घरि यता दार्जिलिङ गर्दै हाम्रो योपालि चाहिँ छिट्टो बितेको जस्तो लाग्यो हो छुट्टी पनि। अन्त दिदीहरू चाहिँ पुङ्कु दिदी बहिनीहरू चाहिँ यहाँनिर बडीको कुकुरलाई चाहिँ आज अपरेसन गर्नु लागि लेबुङ लगेर गएको छ। दुईवटा बिरालो दुईवटा कुकुरलाई लगेको छ यिनीहरूले, अहिले भर्खर भर्खर गएको। त्यही म चाहिँ घरमै बसेँ, कामहरू गर्नुपर्छ, खाना पकाइदिनुपर्छ। र आज बिहिबारको दिन माथि यहीँ बडीहरूकै माथिदेखि नै सायद तपाईँहरूले सुन्नुभएको छ होला, तारा माता त्यहीँ छ, जाउँ भनेको थिएँ। अब यो के गर्दा के गर्दा यस्तै भइहाल्यो है जानु। साथीहरू अब टाइम चाहिँ निकै बितिसक्यो है, कति 11 11:30 12 बज्नु आँट्यो। म चाहिँ फेरि नास्ताहरू सबै बनाएँ हो। त्यहाँदेखि यहाँनिर भात बसाइदिँदैछु, उम्लिँदैछ, कोपी र आलुको सब्जी बनाइदिन्छु। उठाएँ। आमामामा बिचराहरू हेर्नुहोस् त सल्लाहबाट आएकोहरू त दामी हुँदैछ दामी। अहिले हाम्रो चाहिँ खानेकुरा पाक्यो। यी चुना लगाएर हेर्नुहोस् मान्छेहरूको हालत। यी सादा आज भेज बिहिबार हो नि त हो। अब खाएको नानीहरू माथि। अब हामी चाहिँ खाना खानु आँटेको सिम्पल आज है। यी मेरो चाहिँ ओठमा हेर्नुहोस् न आफै घाउ निस्केर उयो भइरहेको छ। नानीहरू माथि कुकुरको अपरेसन गर्नु गएको, ल्याउनु गएको छ अब कुकुरहरू अपरेसन गरेर। यहाँ हाम्रो चाहिँ अपरेसन गरेर आयो है बिचरा, हेर्नुहोस् है, हेर्नु यता यी बिचरा यसलाई नानी नहुने अपरेसन गरेर यस्तो गर्दो रहेछ है।
बस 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 कोही बस।
यस्तो हुँदो रहेछ हौ जानवरहरूको पनि।
म नि हेर्नु, म सेभ गर्दैछु नि यतै।
हेर्नु त यस्तो हुँदो रहेछ है यो अपरेसन, कुकुरको अपरेसन सेम
त्यहाँ पनि
ए ओटीहरू हुँदो रहेछ हो। कुकुरलाई चाहिँ छिटो सुहाउँदो रहेछ, बिरालोको लागि चाहिँ पुरा पर्खिनु पर्दो रहेछ।
मान्छेको जस्तो हुँदो रहेछ नि।
सेम हुँदो रहेछ नि। अब ओटीहरू हुँदो रहेछ मान्छेको जस्तै नि, स्लाइनहरू दिँदो रहेछ पुरा हो।
कुकुर चाहिँ ज्यालो हुन्छ तर कुद्नु पनि थालिहाल्यो। साथीहरू हामी चाहिँ अब घरको काम सकेर बिहानको रुटिन तुरेर अब चाहिँ उकालो लागेको बडीसँग काले गोरेलाई खाना दिनु र प्लस आज बिहिबार यहाँ दार्जिलिङमा गोर्खाहाट लाग्छ, त्यहाँ पनि अलिकति घुम्ने है। हाम्रो अस्ति सल्लाहमा चाहिँ एक हप्ता लागेको थियो, दामी लाग्यो। ए होइन 5 दिन पो त। र आज यहाँ बिहिबार लाग्छ, त्यही भनेर चाहिँ दार्जिलिङको गोर्खाहाट पनि यसो एक्सप्लोर गरिराखौँ भनेर चाहिँ हामी गएको। उकालो हिँड्दै त हत्तु हुन्छ यहाँ, नाक ठोकिने उकालो छ नि त। हामी चाहिँ लु गोर्खाहाट आइपुग्यौँ। अरू बेला चाहिँ यहाँनिर जेबीको लुगाहरू हुन्छ, आज चाहिँ यहाँनिर गोर्खाहाट लागेको छ है। दामी रहेछ। पानी चाहिँ नखोज देऊ ल दया गरे। ए यो चाहिँ हाम्रो दार्जिलिङको गोर्खाहाट।
मासु खान्छ तपाईँले है?
हाम्रो बडीले दाम खाँदैछ। यहाँ चाहिँ गोर्खाहाट चाहिँ यही हो साथीभाइ। यहाँनिर है यस्तो रहेछ। हामी चाहिँ अब आलु मिमी खान आँटेको। हामीले चाहिँ गोर्खाहाटमा आलु मिमी खाएँ, पुङपति हराएर उल्लुम भइसक्यो, कहाँको खोज्दा पनि पाएकै छैन हो। आलु मिमी चाहिँ खाइसक्यो। अब यहाँबाट चाहिँ हामी देखाउँदै जाउँ भनेको। यो चाहिँ भोटे चिया अरे, चाहिँ भोटे चिया रहेछ है, खानु आँटेको म चाहिँ। यो चाहिँ चिया बनाउने रहेछ, यो चाहिँ मोमो खानेले खाँदैछ, दोकान उठाउनेले उठाउँदैछ है। फेरि लिङ्गेको अचारहरू सबै रहेछ। यी दिदीकोबाट चाहिँ हामी किन्दैछौँ यहाँनिर है। यहाँ चाहिँ पुरै पिकलको अचारहरू पुरै बिक्री भइसक्यो। गरिदेऊ तिमी
20 भनेको यति हो।
उठाउँदै पनि रहेछ। आँसुमा पल्किने भन्ने जस्तो रहेछ। ए लास्ट यति नै रहेछ यो सुँगुरको, हामीले देखिरहेको हो नि त। ए यहाँनिर हाम्रो पुङ्गु लास्ट रहेछ यो चाहिँ।
हाम्रो अलिक के ढिलो भयो, यो सुँगुर हो। तपाईँ आयो भने चाहिँ 10 बजी आउनु पर्यो।
हेर्नुहोस् त खाएको मान्छेहरूले, आमामामा यस्तो दामी पोकको मासु चाहिँ है, दामी दामी
स्यालेड हाल्छु न अलिकति।
चाहिँ एकदम तुरेको रहेछ। हाम्रो अन्तिममा चाहिँ हाम्रो पुङ्गुदीले खाँदैछ हो। यो चाहिँ अब लास्ट अन्तिममा आइपुगेको रहेछ।
लास्टमा दिएको क्या।
साथीहरू, यो हाम्रो पुङ्गुदीले चाहिँ हामी चाहिँ सुँगुरको सेकुवा लास्ट रहेछ, हाम्रो पुङ्गुदीले खाँदैछ। र गोर्खाहरू चाहिँ अब प्रायः प्रायः उठाउन आँटेको रहेछ, किनभने 10 साढे 10तिर मात्रै उयो हुन्छ अरे। अब चाहिँ प्रायः प्रायः उठाउँदै रहेछ है। त्यही हो, अब यो गोर्खे हाट भनेपछि चाहिँ त्यही हो देशी। यो चाहिँ हातले बुनेकोहरू होला हौ सबै के। ए काठमाडौँबाट ल्याएको हो, काठमाडौँबाट ल्याएको रहेछ यो। ए भन्दैछ पनि दामी सुँगुरको आइटमहरू छ। हामीले अब सेलरोटी किन्न आँटेको छौँ है। चाहिँ मटका चिया रहेछ नि त, मटकाको चिया रहेछ
किन्थेन।
है। भाँडाहरू रहेछ काँसाको, कस्तो दामी दामी हो है। कप कति होला है त्यो? साथीहरू, हामी चाहिँ गोर्खाहाट घुमेर गोर्खाहाट चाहिँ त्यति राम्रो अब खिच्न सकिनँ, किनकि टाइम निकै भइसकेको छ नि त, उठाइसकेको रहेछ प्रायः प्रायः नै है। बिहान 10 बजीबाट 11 बजीतिर आयो भने चाहिँ राम्रो खिच्नुहरू पाउने रहेछ है। त्यही भनेर अब अहिले त 4:30 5 बज्न आँटिसक्यो। मैले अलिअलि खिचेको छु है, त्यहीहरू देखाउँछु। अहिले चाहिँ हामी फेरि चौरस्ता जाँदैछौँ। आज बिहिबार हो, सबै दोकानहरू बन्द हुन्छ। दास स्टुडियो क्या दामी, इन्दिरा म्यामको घर देखेरै भाइले यहाँ। यो चाहिँ दास स्टुडियो। साथीहरू, हामी चाहिँ घुमफिर गरेर चौरस्ता आइसके।
काली लगाउनु काली
हामी बडीको काले गोरे भएकोमा,
काली।
बडीको काले गोरे चौरस्ता चियाको यसोहरू चाहिँ यहाँ राख्दछ।
ऊ तिनजना ड्युटी गर्नु आयो।
हाम्रो बडीले चाहिँ यसरी खानाहरू दिनुहुन्छ है कुकुरलाई।
यिनीहरू दुईजना चाहिँ को हो?
साथीहरू, म चाहिँ है गोर्खाहाट घुमेर पनि चौरस्ता गएर पनि आज हाम्रो बडी अलिक बिसन्चो हुनुभयो है, त्यही भएर चाहिँ फर्केको। यहाँ डाली स्ट्यान्डमा बसिरहेको छु, गाडी पर्खिरहेको छु। दिदीहरू चाहिँ यहाँ राउन्ड किन्नु आउँछ, दिदी नानीहरू चाहिँ सबैजना। म चाहिँ यहाँ स्ट्यान्ड डाली स्ट्यान्डमा गाडी पर्खिरहेको छु। ओ भिड चाहिँ हुन्छ है डालीको गाडी चाहिँ। लो हौ साथीहरू, म चाहिँ आज यी गोर्खाहाट घुमेर आएर पनि एकदम आज चाहिँ हामी बेलुका मोमो खाने, पुरा जाडो छ है। हामी चाहिँ यहाँनिर आगो फुकेर अब मोमो बनाउने हेर्नु सक्नुहुन्छ। यहाँनिर आगो ताप्दै अब मोमो बनाउने, खाने मिठो मिठो बनाएर। साथीभाइहरू, हाम्रो चाहिँ अब यी मोमो चाहिँ रेडी भइसकेको छ। आधी बनाइसके हो, आधी उयो भइसक्यो, हेर्नु सक्नु लाग्दो। हामीले अब खानेकुरा खायौँ नि। यो ससेज, चिकन ससेज हो, बहिनीले ल्याइदिएको, उसको दाजुलाई मनपर्छ भनेर। प्लस डल्ले खोर्सानीको मोमो प्याटिस के के खाइसक्यो सक्यो, कति खानु के खानु हो, यस्तै छ चल्दैछ। र अब हामी चाहिँ खानु आँट्यो, हामी होइन नानीहरूले चाहिँ खानु आँटेको छ मोमो है।